राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भनिएका मुकुल ढकालले आफूमाथि भएको कारबाही अवैधानिक भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पार्टी केन्द्रीय समितिको बैठकले 25 असारमा पदबाट हटाएको भनेको निर्णय वैधानिक नभएको दावी गर्दै उनले आइतबार आयोगमा निवेदन दिएका हुन्। पदीय भूमिकाबाट मुक्त गरेको औपचारिक पत्र हालसम्म नपाएको उनले दिएको निवेदनमा उल्लेख छ। राजनीतिक दल सम्बन्धीको ऐनको दफा 18(2) रास्वपाको विधानको व्यवस्था, संविधानको धारा 269(4) राजनीतिक दल सम्बन्धी ऐन कसुर आफूमाथिको कारबाही अवैधानिक भएको उनको निवेदनमा उल्लेख छ। पार्टीले ढकाललाई कारबाहीमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन निवेदन दिन सक्ने निर्णय लिएको थियो। कारबाही विधि सङ्गत नभएकाले आफू पदमा बहाल रहेको दावी ढकालले निवेदनमा गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएकोले कारबाही अवैधानिक ठहर्ने निवेदनमा उल्लेख छ।